पाख हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दाउरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
तिमी कुन क्लासमा छौ अहिले?
6।
सिक्समा। पढाइ राम्रै छ नि तिम्रो? राम्रोसँग पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ, ज्ञानी हुनुपर्छ है। ल,
नानी के हो आज त दाइसँग बसेर खुब गफ गर्दैछौ नि?
किन मुना मसँग बसेर गफ गर्नुहुन्न र?
हुन्छ नि दाइ, आज तपाईँसँग सँगै बसेर गफ गरेको देख्दा धेरै खुसी लाग्यो।
अनि सिद्धार्थ खोइ त, कहाँ गयो त? त्यसलाई त देखेको छुइनँ मैले।
खोइ दाइ, सिद्धार्थ बाहिरतिर जान्छु भनेर गएको थियो, घर आएकै छैन।
दिदी खाना पाक्यो?
अँ नानी पाकिसक्यो, हिँड खाना खान जाउँ। दाइ हजुर पनि हिँड्नुहोस् खाना खान।
ल नानी, हिँड जाउँ, पहिला खाना खाउँ अनि त्यसपछि फेरि कुरा गरौँला है।
दादा मलाई अहिले खान मन छैन, म अहिले सिद्धार्थ दादा आएपछि खान्छु।
नानी हिँड भित्र खाना खान, सिद्धार्थ आउन ढिला हुन्छ होला। गाउँ डुल्न गएको मान्छे के ठेगान कतिखेर आउँछ आउँछ, खाना सेलाउँछ अहिले।
नानी, सानो मान्छे भएर यसो जिद्दी गर्नु हुँदैन। ल जाउँ, जाउँ खाना खाउँ।
दादा मलाई अहिले खानु मन छैन, अहिले सिद्धार्थ दादा आएपछि म अहिले खान्छु।
दाइ जाउँ, यो जहिले यस्तै हो, जिद्दी मात्रै गरिराख्छ। सिद्धार्थ पनि कहाँ गयो कुनी खाना खाने बेलामा, जहिले गाउँ डुलिराख्छ।
ल म खाँदै गर्छु है त। है,
जाउँ दाइ हामी चाहिँ।
नानी के भयो, एक्लै बाहिर बसिरहेछ त?
केही भएको छैन दादा, अब स्कुल पनि लाग्न लागिसक्यो, हजुर सधैँ काममा मात्रै जानुहुन्छ।
अब काममा नगएर कहाँ जाने? तिमीले त्यसको बारे टेन्सनै नगर न।
हुन्छ दादा, यो कुरा मैले दिदी र दादालाई भन्न सकिनँ, त्यही भएर हजुरलाई भनेको।
नानी, यति सानो कुरामा तिमीले किन चिन्ता लिएको? म सबै कुरा व्यवस्था मिलाएर एक दुई दिनमा तिमीलाई भर्ना गरिहाल्छु नि।
नानी सिद्धार्थ आएको हो र? के बाहिर बसेर गन्थन गरिरहेको? खाना खान भित्र आऊ।
आएँ दिदी आएँ। अनि दादा खै त देखिनँ नि।
म यहाँ भित्रै छु, खाना खाँदैछु। आइज त पनि, बहिनीलाई लिएर आइज।
ल ल दाइ म आइहाल्छु नि। ल हिँड नानी।
परेर कता हिँड्न लागेको यति राम्री भएर?
तपाईँको हेराइमा भर पर्ने कुरा हो, म त जहिले यस्तै त छु नि। अनि तपाईँले भन्न खोजेको चाहिँ के हो? मैले त कुरा बुझेन नि।
के होइन, हिजो अस्तिभन्दा आज अलि चाहिने भन्दा बढी राम्री देखेर हो के? सिमरन, नरिसाउ न के, यति राम्रो मान्छे रिसाएको सुहाउँदैन नि। मैले तिमीसँग एउटा कुरा बुझ्न मात्र खोजेको के,
भन्नुहोस् न, तपाईँले के कुरा बुझ्न खोज्नु भएको हो र? मिल्छ भने म बताउँला नि।
तिम्रो घरमा आएको नयाँ मान्छे को हो भनेर बुझ्न मात्र खोजेको।
होइन, तपाईँहरूको केही काम छैन कि क्या हो? अर्काको घरमा को आयो को गयो भनेर चियो चर्चो गर्दै हिँड्नलाई लाज लाग्दैन तपाईँहरूलाई?
सिमरन, तिमी किन रिसाएको? मैले त कुरा के हो भनेर बुझ्न मात्र खोजेको।
कस्ता कस्ता मान्छे भेटिन्छन् यो बाटोमा पनि। मान्छे के कामले हिँडेको हुन्छ त्यसै अल्झाइदिएर।
कस्तो खालको केटी रहेछ, राम्री भन्न पनि नहुने।
सुषमा, तिमी त यहाँ पो रहेछ, मैले कहाँ कहाँ खोजेँ।
किन खोज्नु भएको?
किन हुनु नि सुषमा, अस्ति तिमी धेरै तनावमा थियो, त्यसो भएर खोजेको नि।
त्यस्तो केही तनाव छैन। हजुरले किन तनाव लिनुभएको त फेरि?
के तिमीले मलाई केही भन्नु हुँदैन? अस्ति पनि केही भनेनौ।
खासै केही होइन, आफ्नै घर परिवारको तनावले हो के।
सुषमा, तिमीले मलाई माया त गर्छौ नि?
माया गर्यो भन्दैमा हजुरलाई तनाव त दिनु भएन नि।
त्यसो नभन सुषमा, आफूले चाहेको मान्छेको त हरेक दुःख सुखमा साथ दिनुपर्छ, त्यो त मेरो कर्तव्य हो नि।
ल त फेरि आज म हतारमा छु, पछि भेटौँला है। आजलाई गएँ।
ल त सुषमा, आजलाई जाऊ, फेरि भेटौँला।
ए चतुरे, एकछिन बख, तँसँग कुरा गर्नु छ।
के कुरा हो राज? मेरो तिमीसँग कुरा गरिराख्ने फुर्सद छैन।
एकछिन बस। खास कुरा के हो भने चतुरे, अस्ति मेरो बुढीलाई तैँले के कुरा लाइस् ल भन।
मैले के कुरा लगाएको छु र राज? मलाई दोष दिनुभन्दा पहिले तिमीले आफ्नो बुढी सम्हालेर राख्न सिक।
त्यो दिन तैँले कुरा नलागो भए म आएको बेलामा कुकुरले पुच्छर लुकाएको जसरी किन लुसुक्क पारेर हिँडिस् त?
हेर राज, कुरा घुमाइरहन पर्दैन, कुरा यहाँ स्पष्ट छ। अस्ति तिमी आरतीसँग अङ्गालो मारेर बसेको मेरा यही आँखाले देखेको होइन भने होइन भन्।
हेर चतुरे, तिमीले देखेको केही पनि होइन। आरतीसँग मेरो एउटा सानो सल्लाह थियो।
सल्लाह गर्नु छ भने किन अँगालो हालिस् त? यदि मैले भनेको पत्यार लाग्दैन भने तेरो दिदीको मोबाइलमा भिडियो छ, गएर हेर्दा हुन्छ।
कुरा त तैँले ठिक गरिस् चतुरे, तर अर्काको घर बिग्रिने गरेर कुरा लाउन तँलाई अलिकति लाज लाग्दैन?
लाज त मलाई होइन राज, तँलाई हुनु पनि हो। हो छोडिदे, तँसँग यस्तो कुरा गर्ने मेरो फुर्सद छैन।
यो सब वीरध्वजको करतुत हो।
के भयो? खोल छिटो, खोल छिटो, छिटो खोल। के गरेको तिमीले यस्तो?
यो के यस्तो बुद्धि गरे त बुहारी तिमीले?
किन यसरी आवेशमा लागेको? मैले त केही भनेको छैन तिमीलाई। ल ल ल,
बस्दै गर है, गफ गर्दै गर।
किन रिसाएको यसरी? नरिसाउ न। तिमीले एक्कासी यस्तो निर्णय गर्नु राम्रो लाग्छ तिमीलाई?
अनि के गर्नु त नि? कसको लागि बाँच्नु र?
मेरो लागि बाँच्ने हो नि, कसको लागि बाँच्ने?
छँदैछ नि तपाईँको लागि बाँच्ने अरू नै।
अरे यार, त्यो हाम्रो गाउँको बहिनी, त्यो हाम्रो एउटा सल्लाह थियो कि
अँगालो हालेर गर्नुपर्ने सल्लाह चाहिँ के हुन्छ र?
तिमीले पछाडिबाट देख्यौ, अगाडिबाट देख्यौ, यतिकै विश्वास गरिहाल्ने?
नभइकन अर्को ल्याएर दिँदैन होला, देख्दैन नदेखिकन उनीहरूले खिचेन होला।
हामी दुईजना फाटोस् भनेर भिडियो खिचेको पनि त हुनसक्छ नि। त्यो झन् चतुरे त मेरो पछि लागेर हैरान छ।
चतुरेले गर्यो नि दिदी त आफ्नै दिदी हो नि, आफ्नो दिदीले कहिले त्यस्तो गर्छन् र?
तिमीहरू दुईजनाको कुरा केही नमिलेको त्यसकै लागि त ऊ दिदीले गरेको होला नि। नरिसाउ, अब आइन्दा त्यस्तो हुँदैन ल, अब त्यस्तो नगर्ने, कहिले पनि नगर्ने अबदेखि है। हस्।
ओहो, त यहाँ पो बसिराखी? मैले तँलाई कहाँ कहाँ खोजिनँ।
किन खोजे कि मलाई आरती, भन्न?
किन हुनु नि, तैँले अस्ति भनेको केटाको बारेमा सोधेको थिएँ नि मैले।
हो र, अनि घर कहाँ रहेछ त? भेट्न त मैले पनि अस्ति पानी ल्याउँदा बाटोमा भेटेको थियो नि उसलाई।
ए भनेपछि गफ त भयो होला नि त।
गफ त भयो, तर पनि ऊ तनावमा रहेछ। मैले पानी खान दिएँ, नाम सोधेको भन्दै भनेन भनेको।
मैले पनि चतुरेलाई सोधेको थिएँ, नाम त थाहा भएन, तर वडा अध्यक्षको छोरा चाहिँ हो अरे।
ला, ओडा अध्यक्षको छोरा रे, अनि घर चाहिँ कहाँ रहेछ नि, त्यो चाहिँ सोधिनस्?
अब त्यति थाहा पाएपछि त जसरी नै पत्ता लागिहाल्छ नि।
त्यो त हो। बरु आरती, हामी गाउँतिर जाउँ न, कतै उसको घर पो पत्ता लाग्छ कि।
भनेपछि तँलाई त्यो केटाको साह्रै माया लागेछ।
त पनि जाउँ हिँड, त आजभोलि कति ठुली भएको कुरा गर्न पनि।
ल ल त जा, म त चतुरेलाई भेट्न जान्छु।
ल ल जा, म नि गएँ। के हो त आजभोलि चतुरेलाई भेट्न भनेपछि निकै फुरुक फुरुक भएछस् त। ल जा, बाई।
जान लाग्नुभयो?
कता हुने अनिल भाइ, यसो बारीतिर गएर आएको, अनि आफू चाहिँ कता हिँडेको त?
कता जानु र दाइ, म पनि यसो गाउँघरतिर के भइरहेछ भनेर हेर्न हिँडेको नि।
अनि अनिल भाइ, हाम्रो वडा अध्यक्षको के पत्ता लाग्यो त? यत्रो समय भइसक्यो, खोजी त भएको होला नि।
दाइ, अहिलेसम्म हामीले त केही पत्ता लगाउनै सकेको छैन, सबैतिर बुझिसक्यौँ, खोइ के हो।
बिचरा कहाँ गएछ त्यो अध्यक्ष? काम त राम्रै गर्थ्यो।
त्यही त भने दाइ, काम त राम्रै गर्नुहुन्थ्यो, तर एक्कासी कता गायब हुनुभयो, केही थाहै भएन हो। बरु म अहिले लाग्छु, पछि कुरा गरौँला।
ल ल,
माथि त काम पनि छ है दाइ।
ल ल, बारीको काम त सकायो, अब घरको काम अलिअलि बाँकी छ, ल हिँडेँ म पनि।
साला यो वडा अध्यक्षको बारेमा यो गाउँलाई किन चासो हचाउँछ बा।
सिमरन, के चाल खबर? आज त घरैमा पो बसिरहेछौ त।
मेरो घर यहीँ हो त, म यहाँ नबसेर कहाँ गएर बस्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के भन्न खोज्नुभएको बिरदोज बाबु?
त्यस्तो होइन दिदी, आजभोलि हजुर कतै काममा नगएको देखेर सोध्नु भएको होला नि त बिरज बाबुले।
चतुरे दाई, तपाईँलाई हाम्रो घरको बारेमा के को चासो? हामी काम गर्न जाऊँ कि नजाऊँ कि? हजुरलाई किन टाउको दुखाइ?
त्यस्तो होइन कि सानी, तिमी अहिले सानै छौ, तिमीले कुरा बुझ्दैनौ कि? होइन त सिमरन, के कसो?
बिरदोज बाबु, तपाईँलाई हाम्रो घरमा के काम छ? एक्कासी आउनुभयो त, केही काम छ भने भन्नुहोस्।
खासै त्यस्तो काम त केही पनि थिएन सिमरन, यसो बाटो परेर बसेको मात्र। सिमरन, चतुरे र म गाउँ घुमेर आएको, कस्तो तिर्खा लाग्यो भने मिल्छ भने चिसो पानी अलिकति खुवाइदेऊ न है।
हस्, बस्दै गर्नु, म पानी लिएर आउँछु है।
के हेर्नु भएको हजुरहरूले? के खोज्नु भएको?
नानी, के भएछ र?
केही भएको छैन।
चतुरे, तँ पनि पानी पिउँछस्?
म थोरै खान्छु बोस।
ल। यति मिठो पानी खुवाएकोमा धेरै धेरै धन्यवाद है सिमरन। अहिले हामी जान्छौँ ल। ओइ चतुरे, हिँड।
हस् बोस।
दिदी, त्यो बिरदोज हाम्रो घरमा किन आएको रहेछ?
बाटो परेर छिरेको रे।
ए नानी, पानी खाऊ त अलिकति।
ल दादा, दिनुहोस् न।
ल ल्यौ, ल ल्यौ, राख्दै गर, म यो राखेर आउँछु।
अनि भाइ एक्लै गएछ त बारीमा? मलाई भनेको भए म पनि जान्थेँ। अनि मकै उम्रेछ कि उम्रेनछ हेऱ्यौ?
अब हजुरलाई पनि कति दुःख दिनु भनेर नि दिदी, काम पनि धेरै थिएन फेरि, त्यही भएर केही नभनिकन बारीतिर गएको नि। मकै त भर्खर अलिअलि उम्रिँदैछ, त्यो गहुँ पनि त्यही बारीमा बिर्सिनु भएको रहेछ, त्यही लिएर आएको नि।
दादा, तपाईँ किन एक्लै बारीमा जानुभएको?
हामीलाई पनि जाम भन्नुभएको भए त हामी पनि जान्थ्यौँ नि।
ए नानी पनि, तेरो दाइले कहिले चाहिँ हामीलाई भनेर गएको छ र? यसको बानी थाहा छैन र तँलाई?
अब कति हल्ला मात्र गरेर बस्नु, म कहिले कहाँ कहिले कहाँ जानुपर्छ, सधैँभरि तिमीहरूलाई भनेर पनि कहाँ जान पाउँछ। बरु अहिले जाउँ भित्र।
नानी जाउँ, यस्तोसँग कुरा गरेर के सक्यो र?
राज भाइ, के हो तिमी त एकदम तनावमा देखिन्छ नि।
केही होइन दाइ, यतिकै बसिरहेको। अनि हजुर कता पुगेर नि?
कतै होइन भाइ, तलतिर गइरहेको।
बिरे दाइ, तपाईँसँग एउटा कुरा गर्नु थियो, आज भेट पनि भइहाल्यो।
के कुरा हो राज भाइ, भन्दा भइहाल्छ नि।
बिरे दाइ, तपाईँको र मेरो दिदीको लसपस छ रे, के यो कुरा सत्य हो?
त्यस्तो कुरा के होइन भाइ, अहिले म लाग्छु पनि।
केही न केही रहस्य त छ, नभए दिदीको कुरा गर्ने बित्तिकै यो बिरे दाइ त यतिकै जानु नपर्ने।
स्वर्ग जस्तै
नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खर तपाईहरुले मेरो गाउँ नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो त तपाईहरुलाई? यस सिरियलमा अहिले म पनि जोडिन पुगेको छु। जसरी तपाईहरुले मेरा सम्पूर्ण सिरियलहरूलाई माया गरिदिनु भएको थियो, त्यस्तै यो मेरो गाउँ नामक सिरियललाई पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। तपाईहरुलाई सिरियल कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, सकेसम्म सकारात्मक कमेन्ट गरिदिनु होला। तपाईहरुको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी अझै कथालाई रमाइलो बनाउने प्रयास गर्नेछौँ, तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। र अर्को कुरा, तपाईहरुले हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने पनि अनुरोध गर्दछु। धन्यवाद।